सम्पूर्ण क्रिस्चियन जनहरूमा जय मसीह। भोइस अफ ख्रिस्ट मार्फत हामीलाई विश्वभर हेरिराख्नुभएका सबै दर्शकहरूलाई स्वागत छ। र प्रियहरू, आज फेरि म एउटा उत्साहको वचन लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। आज म एउटा मात्रै खण्डलाई हेर्नेछु, एउटा मात्रै पदलाई हेर्नेछु र तपाईँहरूले चाहिँ यो छोटो समयमा पनि साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। प्रियहरू, हामी कतिपल्ट विभिन्न कारणले चर्चहरू गइरहेका हुँदैनौँ। धेरै समस्या, लट्स अफ प्रब्लमहरू हुन्छ। कहिले हामी आफ्नो व्यक्तिगत कारणले जाँदैनौँ, कहिले हामी चर्चको कारणले जाँदैनौँ, अथवा चाहिँ चर्चका विश्वासीहरूको कारणले जाँदैनौँ, पास्टर, एल्डर, डिकनहरूको कारणले, अथवा चाहिँ उहाँहरूलाई दोस्याएर हामी चर्च नगइरहेको कन्डिसनहरू हुन्छ कतिपल्ट। आज तपाईँ त्यस्तो हुनुहुन्छ भने त्यसो नगर्नुहोस्, तपाईँ चर्च जानुहोस्, किनभने त्यो तपाईँको लागि हो, न कि तपाईँको एल्डर, डिकन या पास्टर। आज विशेष गरेर मैले क्रिस्चियन अथवा चाहिँ नि प्रभुका जनहरूलाई नै फोकस गरिरहेछु। बाइबल धर्मशास्त्र हितोपदेशको एउटा पदले के भन्छ भने नि प्रियहरू, हितोपदेश 17:9 आज हामीले त्यसो गर्न हुँदैन, किनभने चित्त दुखाएर हामी कतिपल्ट त्यसो गर्छौँ प्रियहरू। तपाईँ र म चित्त दुखाउँछौँ अनि तपाईँलाई थाहा छ नि, पास्टर भनेको मण्डलीको एउटा अगुवाजन हो, एउटा गुरुजन हो। कतिपल्ट तपाईँ र मेरो राम्रोको लागि अथवा परमेश्वरको राम्रोको लागि उहाँहरूले केही कुरा भन्नुभएको हुन्छ, तर हामी त्यसलाई कारण बनाएर, त्यसलाई चाहिँ नि दोस्याएर हामी मण्डली नगइरहेका हुन सक्छौँ, आराधना मिस गरिरहेका हुन सक्छौँ, मण्डलीका अन्य सेवाहरू मिस गरिरहेका हुन सक्छौँ। तर आज तपाईँलाई थाहा छ वचनले के भन्छ भने नि प्रियहरू, चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ भनेर हितोपदेश 17:9 यसरी भन्छ। यहाँ म पवित्र धर्मशास्त्र बाइबलबाट हेर्छु। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ। वचनले यसरी भन्छ प्रियहरू, चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ। है, आज तपाईँ ती कुराहरू को कारणले गर्दा मण्डली गइराख्नु भएको छैन भने तपाईँको सम्बन्ध, तपाईँको प्रेम, ती मानिससँगको प्रेम सम्बन्धमा पनि फाटो ल्याउँछ। तपाईँहरू टाढा हुनुहुन्छ। तर तपाईँ साना साना कुराहरूलाई यी चाहिँ नि सामान्य हुन् अथवा चाहिँ नि भन्दै तपाईँ मण्डली जानुहुन्छ, ती मानिसहरूसँग फेरि आफै जयमसी गर्नुहुन्छ, झुक्नुहुन्छ, नजिक हुनुहुन्छ भने त्यहाँ तपाईँको प्रेम अझै बढेर जान्छ। आज यो मैले भनिनँ प्रियहरू, मैले आफै आफ्नो स्वविवेक प्रयोग गरे होइन यो वचनमा, तर परमेश्वरको वचनले यसरी भन्दैछ प्रियहरू। आज तपाईँ र म ख्रिस्टलाई विश्वास गरिसकेपछि मानिसलाई होइन, मण्डलीलाई होइन, मण्डलीका पास्टर, एल्डर या अन्य विश्वासीलाई मात्रै होइन, तर ख्रिस्टको सत्य वचन यानि कि पवित्र धर्मशास्त्र बाइबललाई हेरेर जिउन आवश्यक छ। पवित्र धर्मशास्त्र बाइबललाई हेरेर जिउनुपर्छ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। देख्नुभयो, सुन्नुभयो प्रियहरू, अझ कुरा दोहोऱ्याउने, एकले अर्कोको ठाउँमा अर्कोको बारेमा कुरा गर्ने अथवा चाहिँ नि मसँग केही कुरा गर्ने तर ममा गरेका कुरा अर्को ठाउँमा लाने, अर्को ठाउँको कुरा यता ल्याउने, त्यसले चाहिँ फाटो ल्याउँदो रहेछ प्रियहरू। आज साथी, त्यो घनिष्ठ मित्र, जस्तो सुकै घनिष्ठ मित्रतामा पनि फाटो ल्याउँछ यी कुराहरूले चाहिँ भनेर वचनले यसरी भन्छ। तपाईँहरूलाई धन्यवाद छ यतिन्जेल सुनिदिनु भयो। आज छोटो एउटा मात्रै खण्डलाई मैले तपाईँहरू सामु राखेँ, तर मानिसको जीवन परिवर्तन गर्नलाई एउटै खण्ड मात्रै पनि काफी छ। मानिसलाई एउटै वाक्यले पनि उसको जीवन परिवर्तन गर्न सक्छ। आज हामी क्रिस्चियनहरू चाहिँ वचन सुन्नमा त्यति ध्यान दिइरहेको अवस्था छैन, त्यही भएर प्रभावकारी हुनुपर्छ, सटिक हुनुपर्छ, तर प्रभावकारी छोटो या लामोले फरक पार्दैन। खोजेको कुरा के हो, टिपिकल चिज, त्यसले फरक पार्छ।
धन्यवाद छ सबैलाई यतिन्जेल हेरेर साथ दिनुभएको छ। तपाईँले भोइस अफ ख्रिस्ट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि हाम्रो प्रत्येक भिडियोहरू तपाईँले थाहा पाउनुहोस्। त्यहाँ साइडको बेल बटनलाई पनि क्लिक गर्नुहोला, ताकि नोटिफिकेसन मार्फत हामीले भिडियो हाल्ने बित्तिकै तपाईँले थाहा गर्नुहोस्। हामीले विभिन्न मण्डलीका सेवा सङ्गतिहरू, विभिन्न गीत भजनहरू हालिरहेका हुन्छौँ र तपाईँको साथ सहयोग समर्थन आगामी दिनहरूमा पनि रहिरहेको होस्। सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह।